अहिले चाहिँ हाम्रो यो पार्टीको के के भइरहेको गतिविधिको बारेमा यसो हामीलाई जानकारी गराइदिनु।
पार्टीको अहिले केन्द्रीय सचिवालय तहमा दुईजना अध्यक्षहरूको राजनीतिक प्रतिवेदन उप छलफल भइरहेको छ। पार्टीका कार्यकारी अध्यक्ष कमरेड प्रचण्डले केन्द्रीय सचिवालयमा प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदन पश्चात 13 गतेको पार्टी सचिवालय बैठकमा पार्टी अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले पनि आफ्नो राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुभएको छ। यतिखेर नेकपाको केन्द्रीय सचिवालयमा दुईवटा राजनीतिक प्रस्ताव दर्ता भएको छ र तिनलाई केन्द्रीय सचिवालयले छलफल गर्नेछ र दुईवटा प्रतिवेदनमा अब दुईटा बहुमत जसले पास गर्छ, जुन चाहिँ प्रतिवेदन बहुमतले पास गर्छ, त्यो बहुमतले पास गरेको प्रतिवेदन त्यो क्रमशः स्थायी कमिटी र केन्द्रीय कमिटी हुँदै सिङ्गो पार्टीको एउटा राजनीतिक प्रतिवेदनको रूपमा त्यो प्रतिवेदन बन्नेछ र अहिले नेताहरू चाहिँ सोही प्रतिवेदन उप छलफल विमर्शमा लागिरहनु भएको छ।
अब आगामी दिनमा चाहिँ के कसरी अगाडि बढ्नेछ पार्टी?
आगामी दिनमा नेकपा अहिले थुप्रै खालका आकलनहरू, अड्कलबाजीहरू भइरहेका छन् कि नेकपा यो राजनीतिक प्रतिवेदन आए पश्चात कमरेड प्रचण्ड र कमरेड केपी ओलीको दुईवटा राजनीतिक प्रतिवेदन आए पश्चात अब नेकपा विभाजनतर्फ उन्मुख छ कि भन्ने खालका आशंकाहरू पनि छन्। तथापि हामीले नेकपा गठन गर्दाखेरि जुन खालको राजनीतिक उद्देश्य अथवा अभिष्टसहित गठन गरेका थियौँ, त्यो खालको राजनीतिक उद्देश्य र अभिष्टमा हामी पुग्नको निमित्त त्यो एकताले मात्र हामीलाई त्यहाँसम्म पुर्याउन सक्छ। अहिले देशैभरका लाखौँ लाख नेकपाका चाहिँ नि नेता कार्यकर्ताहरू, नेकपालाई मतदान गर्ने चाहिँ लाखौँका सङ्ख्यामा रहेका हाम्रा समर्थक शुभेच्छुक जनताहरूको चाहना भनेको नेकपाको एकता यो कायम रहोस्। कुनै पनि नेतृत्वमा देखिएका दम्भ, अहङ्कार र उसको चाहिँ नि आत्मकेन्द्रित व्यक्तिवादको कारणले गर्दा सिङ्गो पार्टी अनिर्णयको बन्दी बन्ने, पार्टी चाहिँ नि अत्यन्त निरीह जस्तो देखिने, पार्टीलाई सरकारले प्रभावित पार्ने यस्तो खालको नहोस्। पार्टीकै नीति निर्देशन योजना अनुसार सरकार सञ्चालन होस् र पार्टी विधि र पद्धतिमा सञ्चालन होस्। पार्टीले गरेका संस्थागत निर्णयहरू पार्टीमा रहेका सबैले मान्नको लागि बाध्यकारी होस् भन्ने नै यो देशैभरिका नेता कार्यकर्ताहरूको चाहना हो। त्यस मानेमा पार्टी मलाई लाग्छ यो अहिले हेर्दाखेरि नेकपाको एकता प्रक्रिया अत्यन्तै सङ्गीन र जटिल मोडमा आइपुगेको छ। तथापि नेताहरूले अन्तत आफ्ना गलत कुराहरू, गलत अडानहरूलाई त्यागेर उहाँहरूले ती कुराहरूलाई छोडेर आम जनता नेता कार्यकर्ताहरूको चाहना भावना अनुरूप पार्टी एकतालाई नै उहाँहरूले जोड दिनुहुनेछ र रूपान्तरण सहितको एकता नै अबको नेकपाको चाहिँ राजनीतिक भविष्य त्यसले निर्धारण गर्दछ। यदि हामी रूपान्तरण सहितको एकतामा जान सक्यौँ भने त्यसले नेपाली समाजमा हामीले सोचेको जस्तो राजनैतिक परिवर्तनलाई संस्थागत गर्दै हामीले नेपाली क्रान्तिका बाँकी कार्यभारहरू पुरा गर्दै समाजवादसम्म हामी पुग्न सक्छौँ। यदि कहीँ कतैबाट कुनै व्यक्ति अथवा समूह अथवा कुनै त्यस्तो खालको नेकपाभित्र देखिएको गैर मार्क्सवादी प्रवृत्ति त्यो हाबी हुने स्थिति बन्यो र उसले चाहिँ नि पार्टीको विधि पद्धति प्रणालीलाई स्वीकार्ने कुरामा चाहिँ हिचकिचाहट देखायो भने सम्भवतः त्यस्ता खालका चाहिँ पद्धति त्यो प्रवृत्ति चाहिँ नेकपाबाट सम्भवतः चोइटिन सक्छ। त्यो खालको सम्भावना पनि अहिले नेकपाको राजनीतिक जीवनमा देखिन्छ।
अनि अहिले चाहिँ गुटहरू चाहिँ अलिकति बढी गुटबन्दी भएको जस्तो हामीलाई लागेको छ, के होला यसको बारेमा चाहिँ?
अब पार्टी गठन गर्दाखेरि नै हामीले दुईवटा पार्टी भत्काएका हौँ। हामीले दुईवटा पार्टी भत्काएर नै नयाँ पार्टी बनाएका हौँ। हिजो आफ्नो ठाउँमा नेकपा एमाले थियो भने आफ्नो ठाउँमा नेकपा माओवादी केन्द्र थियो। यो दुईवटा पार्टीलाई हामीले भत्काइसकेपछि हामीले नेकपा बनाएका हौँ। हामीले दुईवटा पार्टी त भत्काएर यहाँसम्म आयौँ भने अब यो नेकपाभित्र गुटको अभ्यास जसले गर्छ त्यो सिद्धिने मात्रै हो, हैन। हामीले पार्टी नै भत्काइसकेका छौँ भने गुटको के अर्थ रहन्छ? र यदा कदा अहिले गुटबन्दीका चाहिँ नि श्रृङ्खलाहरू त्यो देशव्यापी रूपमा देखिन्छ। विशेष गरी मदन भण्डारी फाउन्डेसनको नाममा कमरेड केपी ओलीको संरक्षणमा सञ्चालित त्यो चाहिँ एनजिओ मार्फत अहिले देशैभरि गुटबन्दी गर्न लागि छ, गुटबन्दी गरिँदैछ। इमान्दार नेता कार्यकर्ताहरूलाई पाखा लगाउने, पार्टीका सङ्गठनहरूलाई कोमामा पुर्याउने, पार्टी गतिविधिहरूलाई ठप्प पार्ने, पार्टीका बैठकहरू आयोजना नगर्ने, पार्टीका बैठकहरू आयोजना गरिएका कुरामा पनि चाहिँ नि रोक्नको लागि फरमान जारी गर्ने, तर चाहिँ नि मदन भण्डारी फाउन्डेसनको नाममा देशैभरि भेला गर्ने, प्रशिक्षण चलाउने, समानान्तर गतिविधि गर्ने गुटबन्दीको हरकतहरू त्यो चाहिँ सीमा नाघिसकेको छ। यो आम नेकपाका नेता कार्यकर्ताले मात्रै होइन, यो खालको भद्दा खालको नमिठो खालको गुटबन्दी आम जनताले समेत अनुभूत गरिसकेका छन्। त्यस मानेमा आखिर हामीले बुझ्न पर्ने कुरा के हो भने गुट सधैँ गुटकै रूपमा रहन्छ र संस्थापकीय विचार भन्ने कुरा चाहिँ नि त्यो चाहिँ सधैँ अगाडि बढ्छ, त्यो सधैँ बलियो हुन्छ। हेर्दाखेरि गुटमा लाग्ने मान्छेहरूलाई एक दुई दिन चाहिँ रमाइलो जस्तो लागे पनि तिनीहरूको चाहिँ राजनीतिक भविष्य उज्जवल हुँदैन, तिनीहरूको राजनीतिक भविष्यको ग्यारेन्टी हुँदैन। जसले पार्टीको नीति, विधि, नेतृत्व र साङ्गठनिक एउटा चाहिँ सीमाभित्र बसेर पार्टीभित्र एउटा चाहिँ रचनात्मक बहस र छलफलमा सहभागी जो नेता कार्यकर्ताको पङ्क्ति हुने गर्छ, अन्तत विभिन्न तहका कमिटीका नेताहरू तिनी स्थापित हुने गर्छन्। समाजको र राष्ट्रको नेतृत्व भोलि तिनले मात्र गर्न सक्छन्। त्यस मानेमा गुटबन्दीतिर लाग्ने साथीहरूले यो गुटले चाहिँ नि अन्तत आफैलाई सिद्धाउँछ भन्ने कुरालाई हेक्का राखिदिनु हुन पनि म कमरेड उहाँहरूलाई त्यस्तो गुटबन्दीमा लाग्नुहुने कमरेडहरूलाई म अनुरोध पनि गर्न चाहन्छु।
अनि अब यो पार्टीमा चाहिँ अनि तलको सङ्गठनहरू चाहिँ विभागहरू जस्तै वडा कमिटीहरू के गठन भइरहेको छ कि के छ, यसको यो पनि जानकारी गराइदिनु न।
पार्टी एकताको आधारभूत कामहरू जिल्ला तहसम्मको एकता, जिल्ला मातहत रहेका स्थानीय निकायहरूको चाहिँ एकता, त्यो मातहत रहेका कतिपय वडा कमिटीसम्मको एकताहरू हामीले सम्पन्न गरिसकेका छौँ। पार्टीका विभिन्न जनवर्गीय सङ्गठनहरूको केन्द्रको एकता प्रक्रियामै छन्। प्रादेशिक स्तरमा तिनको एकता हुन बाँकी छ। क्रमशः ती चाहिँ जिल्ला हुँदै स्थानीय निकाय हुँदै वडासम्म जनवर्गीय सङ्गठनहरूको पनि एकता हुँदै जानेछ। युवा तथा विद्यार्थीहरूले पनि चाहिँ नि आफ्नो केन्द्र, प्रदेश र चाहिँ नि जिल्ला तहसम्मको एकता करिब करिब सम्पन्न गरिसकेको अवस्था छ। अब पार्टीको केन्द्रमा चाहिँ नि थप कार्य विभाजनहरू हुन बाँकी छन्। पार्टीका केन्द्रीय निकायहरू चाहिँ नि बन्न बाँकी छन्। पार्टीको चाहिँ नि केन्द्रको चाहिँ नि त्यो ज्येष्ठ कम्युनिस्ट मञ्च, केन्द्रीय सल्लाहकार परिषद, त्यसै गरी चाहिँ नि केन्द्रीय विभागहरूको चाहिँ बाँकी छन्। प्रदेश स्तरमा आइपुग्दाखेरि पार्टीको प्रदेशको विभागहरू बनिसकेको छ। जिल्ला तहमा पनि अब विभागहरू बन्ने, जिल्ला कमिटीमा रहेका सदस्यहरूको कार्यविभाजन गर्ने र चाहिँ नि पार्टी एकतालाई एउटा भावनात्मक एकता सहित स्थानीय स्तरसम्म जनतासम्म जोड्नको निमित्त आवश्यक पर्ने स्थानीय कमिटीहरू, विशेष गरी पार्टीका चाहिँ नि शाखा कमिटी, त्योभन्दा मातहत रहेका पार्टीका टोल कमिटीहरू र त्योभन्दा मातहत रहने पार्टीका सेल कमिटीहरूलाई हामीले व्यवस्थित गर्न बाँकी छ। आम पार्टी सदस्यहरूलाई कुनै न कुनै तहको कमिटीमा सङ्गठित गर्नुपर्ने जो हाम्रो दायित्व छ, त्यो दायित्व हामीले पुरा गरिसकेका छैनौँ। मलाई विश्वास छ छिटै नै पार्टीमा एउटा नयाँ एकता सहितको जीवन त्यो पलाएर आउनेछ। पार्टीमा एउटा नयाँ खालको चाहिँ नि एकताको रक्त सञ्चार त्यो चाहिँ नि हुनेछ र त्यसले हाम्रो पार्टीलाई आम जनतासम्म जोड्ने गरी त्यो खालको चाहिँ नि आधार बन्नेछ भन्ने मलाई लाग्छ।
अनि अर्को चाहिँ अब यो स्थानीय निकायमा यो हाम्रो पार्टीको स्थानीय निकायमा चाहिँ अनि यो दुईजना अध्यक्ष र मेयरको चाहिँ यो टसलाप चाहिँ भइरहने कारण चाहिँ के होला, यसको नि अलिकति जानकारी गराइदिनु न।
अब यो टक्कर अथवा टसल भन्ने कुरा चाहिँ नि व्यक्तिका स्वभावहरूमा भर पर्ने कुरा हुन्छन्। विधि र पद्धतिका हिसाबले पार्टी कमिटीका अध्यक्ष, स्थानीय तहका कमिटीका अध्यक्ष र मेयर बीच त्यस्तो खालको टकराव टसल हुनुपर्ने कुनै अवस्था छैन, कुनै त्यस्तो जटिलताहरू छैन। निर्वाचित निकाय भनेको त्यो पार्टी मार्फत निर्वाचित हुने कुरा हो भन्ने कुराको हेक्का निर्वाचित जनप्रतिनिधिहरूले राख्नुपर्छ। पार्टी मार्फतै निर्वाचित भइसकेपछि पार्टीले तयार गर्ने नीति योजना र कार्यक्रमलाई कार्यपालिका अथवा नगरसभा मार्फत कसरी अनुमोदन गराउन सकिन्छ, कसरी लैजान सकिन्छ पार्टीका कार्यक्रमलाई भन्ने कुरामा निर्वाचित जनप्रतिनिधिहरूले ध्यान दिनुपर्छ। र पार्टीप्रतिको उत्तरदायित्व नै मेरो पहिलो उत्तरदायित्व हो भन्ने कुरा निर्वाचित जनप्रतिनिधिहरूले भुल्नु हुँदैन। र पार्टीको चाहिँ नि नगरपालिका या गाउँपालिका तहका नेतृत्वमा रहनुहुने कमरेडहरूले पनि त्यो खालको निर्वाचित हाम्रा निकायहरूको अभिभावकत्व चाहिँ नि त्यो अभिभावकत्व लिन सक्ने त्यो खालको आफ्नो चाहिँ क्षमताको विकास पनि गर्नुपर्छ। अभिभावकै ढङ्गले स्थानीय निकायलाई सञ्चालन गर्ने कुरामा रचनात्मक सल्लाह सुझाव दिनु पनि पर्छ। र कतिपय सन्दर्भमा पार्टीले आफ्नो तहभित्रको जो सरकार छ अथवा चाहिँ नि पालिका स्तरका सरकारहरू छन्, तिनीहरूलाई चाहिँ फेरि निर्देशन पनि पार्टीले दिन सक्छ। र अहिले हाम्रो पार्टीको विधानमा स्थानीय तहमा पनि दल गठन गर्ने कुराहरू छ। स्थानीय तहको दल गठन गर्दाखेरि निर्वाचित जनप्रतिनिधिमा मेयर अथवा गाउँपालिका अध्यक्ष छ भने उनी दलको चाहिँ नेता हुन्छ। यदि त्यसो छैन उपाध्यक्ष या उपमेयर छ भने उही दलको नेता हुन्छ, अथवा त्यसो पनि छैन भने वडा अध्यक्ष निर्वाचित छ भने अलि सिनियर को छ ऊ दलको नेता हुन्छ। यदि वडा अध्यक्ष पनि निर्वाचित छैन, सदस्य मात्रै निर्वाचित छ भने त्यो निर्वाचित सदस्य नै स्थानीय तह दलको नेता हुन्छ। त्यस मानेमा हामीले धेरै ठाउँमा चाहिँ नि मेयर उपमेयर लगायतकै हामी जितेका छौँ। त्यस मानेमा मेयर जो चाहिँ निर्वाचित हुनुहुन्छ उहाँ स्थानीय तहको दलको नेता पनि हुनुहुन्छ र स्थानीय तहको दल स्थानीय पार्टी कमिटीको मातहत रहनुपर्छ। स्थानीय पार्टी कमिटीले स्थानीय तहको दललाई निर्देशन दिएर त्यो स्थानीय तहको दलले पार्टीले दिएका निर्देशनहरूलाई चाहिँ अक्षरशः चाहिँ पालना गर्दै होइन, त्यसका कानुनी आधारहरू समेत प्रष्ट पार्दै चाहिँ नि त्यो पालिका, त्यो चाहिँ के भन्छ नगरपालिका भन्नुहोस् अथवा चाहिँ नि कार्यपालिका अथवा चाहिँ नगरसभा मार्फत त्यस्ता खालका पार्टीद्वारा चाहिँ निर्देशन गरिए अनुसारका जनतालाई प्रत्यक्ष रूपमा प्रभाव पार्ने, जनताले प्रत्यक्ष रूपमा सरोकार राख्ने नीति योजना कार्यक्रमलाई चाहिँ लिएर जाने उहाँहरूको दायित्व हो। त्यस मानेमा निर्वाचित जनप्रतिनिधि र पार्टीमा काम गर्ने नेता कार्यकर्ता बीचको टसल कुनै मानेमा त्यो चाहिँ जायज हुँदैन, कुनै मानेमा त्यसको अर्थ रहँदैन। त्यो टसलले चाहिँ हामीलाई क्षति मात्र पुर्याउँछ। त्यस मानेमा सरकार सञ्चालनतर्फ जिम्मेवारी हुने कमरेडहरूले सरकार सञ्चालन मार्फतै जनताका आधारभूत आवश्यकताहरूलाई सम्बोधन गर्ने भूमिका खेल्नु पर्यो र पार्टीमा काम गर्ने कमरेडहरूले पनि पार्टीको समग्र नीति विधि, पार्टीका योजना, पार्टीका कार्यक्रमहरू चाहिँ नि त्यो जनतासँग सरोकार राख्ने चाहिँ कार्यक्रमहरू, कार्ययोजनाहरू त्यो स्थानीय तहको चाहिँ सरकार मार्फत लागू गराउने कुरा त्योसँग ऊ आतंकित छ। त्यसकारणले गर्दाखेरि नेपाललाई अमेरिकाले भारतसँगको त्यो साँठगाँठमा गठजोडमा चाहिँ चीनका विरुद्ध प्रयोग गर्न सकिन्छ कि भन्ने खालको त्यो खालको चाहिँ उसको ध्येय देखिन्छ। त्यसमा भारतीय पक्ष सहितको त्यो संलग्नता त्यो खालको उसका योजनाहरू पनि देखिन्छन्। विशेष गरी अहिले पछिल्लो चरण एमसिसीको विषय आएको छ। त्यो एमसिसीको विषय भनेको अमेरिकाको इन्डो पेसिफिक हिन्द प्रशान्त क्षेत्रीय सैन्य गठबन्धन अन्तर्गतको त्यो arm strategy, Indo Pacific arm strategy अन्तर्गतको नै उसको त्यो कार्यक्रम हो र त्यसको उद्देश्य भनेको नेपालबाट चीनलाई घेराबन्दी गर्ने, नेपालबाट चीनको जासुसी गर्ने, नेपाली भूमिलाई प्रयोग गरेर चीनका विरुद्ध गतिविधिलाई संस्थागत गर्ने, सङ्गठित गर्ने नै त्यसको मूल उद्देश्य त्यहीँनिर देखिन्छ। भने चीन पनि नेपाली भूमि आफ्ना विरुद्ध अमेरिकनहरूको इन्ट्रेस्टमा या भारतीयहरूको इन्ट्रेस्टमा प्रयोग हुन नसकोस्, त्यसको लागि चाहिँ नेपालको नेतृत्वलाई एक चीन नीतिप्रति प्रतिबद्ध रहने कुराको चाहिँ उसले आश्वस्तता खोज्ने गर्दछ। त्यस कारणले गर्दाखेरि अहिले पछिल्लो चरण चाहिँ भारतीयहरूको चाहिँ त्यो नेपालमा चाहिँ भ्रमण, चिनिया भ्रमण र सक्रियता, दुवै देशको राजनीतिक सक्रियता बढेको देखिन्छ। यतिखेर हामीले दुईवटा ठुला छिमेकीहरूसँगको कूटनीतिक मर्यादा, कूटनीतिक सीमा र उनीहरूसँग चाहिँ हामीले चाहिँ समान खालका चाहिँ त्यो पारस्परिक सम्बन्धहरू, विशेष गरी पञ्चशीलताको नीतिलाई आत्मसात गर्दै हामीले दुवै देशसँग मैत्रीपूर्ण सम्बन्धको विकास गर्दै नेपालको विकासका निमित्त भारत र चीनलाई हामीले द्वन्द्वको माध्यम मार्फत होइन कि चाहिँ छलफलको माध्यमबाट, वार्ताको माध्यमबाट हामीले चाहिँ अगाडि लानुको निमित्त एउटा हामीले भूमिका खेल्न सक्यौँ भने यो विश्वव्यापी रूपमा अहिले चाहिँ बढ्दै गइरहेको यो चाहिँ नेपाललाई चाहिँ प्रयोग गर्ने रणनीति छ, यो रणनीतिलाई पनि हामीले फेल खुवाउन सकिन्छ र नेपालको विकासका निमित्त दुईवटै हाम्रा छिमेकीहरूलाई असल छिमेकीको रूपमा सहकार्य गरेर अगाडि बढ्न सक्ने वातावरण पनि बन्नेछ।